안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। आज युनिट वाइज क्वेसनहरू नभएर आज हामी ग्रामेटिकली फिनखान क्वेसनहरू कसरी छनौट गर्ने, इक्जाममा आयो भने छनौट गर्ने तरिका के हो, कुन ग्रामर कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ भन्ने सम्पूर्ण ग्रामरहरू अथवा आज 21वटा क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ हैन, फिनखान क्वेसनहरू। त्यसबाट हामी ग्रामर पनि सिक्नेछौँ र ग्रामेटिकली फिनखान क्वेसनहरू सल्भ गर्ने तरिका पनि सिक्नेछौँ। किनभने इक्जाममा तपाईहरुको फिनखान पनि 7-8 वटा 8-10 वटा सोधिराख्ने भएको कारणले हप्तामा एकचोटि तपाईहरुले ग्रामेटिकली अथवा अन्य फिनखान क्वेसनहरू प्र्याक्टिस गर्दै गयो भने पछि इक्जाममा राम्रो नतिजा आउन सक्छ। त्यसको लागि हामी हप्तामा एकचोटि पनि अथवा हप्तामा एकचोटि ग्रामेटिकली क्वेसन हैन, हप्तामा एकचोटि मिचुल, फिसुदान, फान्देमाल हैन, अनि हामी अब बुकसँग रिलेटिभ 33-34 युनिटसम्म पनि पुगिसक्यौँ नि त हैन। यसरी प्र्याक्टिस गर्यो भने तपाईहरुलाई नै फाइदा हुने हो। ल आजको क्लास सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ आउनुभएको छ, युट्युब च्यानलबाट केही फाइदा भएको छ भने लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला भन्दै अब भने हामी क्लास सुरु गरौँ है। ल क्लास सुरु गर्नुभन्दा तपाईलाई सुरुमा म के भन्न चाहन्छु भने मैले उत्तर दिनुभन्दा, एन्सर दिनुभन्दा अगाडि तपाईले चाहिँ एन्सर दिइसक्नु पर्ने हुन्छ। त्यस्तो गर्दा तपाईले आफैलाई आफैले चेक गर्ने हो कि यो फाइनल इक्जाम त होइन, मैले यस्तो क्वेसनहरू आयो भने मिलाउन सक्थेँ कि सक्दैन थिएँ भनेर आफैले आफैलाई चेक गर्दा चाहिँ फाइदा हुन्छ हैन। ल एक नम्बर कति लगाउनुहुन्छ कमेन्ट गर्नुहोस्। ल यहाँनिर एक नम्बरको अप्सनले के भनेको छ भने तरजिनुन फारामे, तरजिदा। अब तरजिदा भनेको खस्नु पनि हुन्छ नि त हैन। अब तरजिदा र छुरा खादा, यो तरजिदा र अर्को छुरा खादा भनेको के हो, खस्नु हो नि त। तरजिदा र छुरा खादा भनेको माथिबाट सामान मान्छे खस्नुलाई तरजिदा र छुरा खादा भनिन्छ भने सियमे तरजिदा, सियमे तरजिदा भनेको परीक्षामा फेल हुनु हैन, सियमे तरजिदा हैन। अनि फुल हाप्के खादा पनि के हो, असफल हुनु अथवा फेल हुनु भन्ने अर्थ जनाउँछ। अनि सिल्फे हादा भनेको पनि असफल हुनु भयो हैन। अनि नन फारामे भन्ने ग्रामर त पढिसक्नु, किनभने अब तपाईलाई कस्तो लाग्छ ए बुकमा पुगेपछि नयाँ ग्रामर चेन्ज भएको छैन है, ग्रामर तपाईले चेन्ज भएको होइन, बुकमा चेन्ज भएको भनेको धेरै छङ्बो र मुनुवा। अनि तरजिनुन फारामे, तरजिदा भनेको अब अवस्था अनुसार यहाँनिर सिहम आएको छ हैन, सिहमे तरजिदा भनेको परीक्षामा फेल हुनु भनेर पढाउन त हैन, सामानहरू खस्नुमा पनि तरजिदा भयो। नुन फारामे भनेको छ। अब नुन फारामेले के अर्थ जनाउँछ, एको कारणले भन्ने अर्थ जनाउँछ हैन। यो नुन फारामे चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भने तपाईले कुनै काम वा क्रियाकलाप गर्नुभयो त, जस्तै आज काम वा क्रियाकलाप गर्नुभयो त्यसको रिजल्ट पछि देखा पर्छ भने त्यस्तो अवस्थामा नुन फारामे प्रयोग गरिन्छ र आकस्मिक आइपर्ने काम वा क्रियाकलापमा पनि नुन फारामे प्रयोग गरिन्छ। अर्को तरजिलका फास भनेको छ। यो तरजिदाबाट कुन ग्रामर जोडेको हो भने ल र उल्का फास भन्ने ग्रामर छ। के छ? ल र उल्का फास। ल र उल्का फासले के अर्थ जनाउँछ भने होला भन्ने डर अथवा चिन्ताले। के अर्थ जनायो? होला भन्ने डर अथवा चिन्ताले। अनि नमजिनुन फारामे लड्ने कारणले अथवा लडेको कारणले, नमजिलका फास लड्छु कि भन्ने डरले अथवा चिन्ताले, यहाँनिर फेल हुन्छु कि भन्ने डर अथवा चिन्ताले, यहाँनिर नमजिलका फास भनेको लड्छु होला भन्ने डर अथवा चिन्ताले। अब अनुरुन आज चाहिँ सियम परीक्षाको खेलगुवा भनेको नतिजा रिजल्ट, ना ओनुन भनेको आउने, नारिम्निदा दिन हो। आज चाहिँ परीक्षाको रिजल्ट आउने चाहिँ दिन रहेछ। सियमे परीक्षामा डडर अजित फामे भनेको हिजो राति, नमु भनेको ज्यादै, सरी यहाँनिर खिनगाङ होइन खिन्जाङ, खिन्जाङ भनेको के हो? तनाव। अजित फामे भनेको हिजो राति, नमु भनेको ज्यादै, खिन्जाङी थोयस भनेको तनाव भएर छामदो ओजी आना सुम्निदा निन्द्रा पनि लागेको थिएन अथवा निन्द्रा पनि आएको थिएन भन्यो। अब हेरौँ, सिहमे तरजिदा हुन्छ, सिहमे नमजिदा हुँदैन, दुईटा छ, फाइनलमा पनि यसरी नै काट्नुपर्छ, नमिल्ने नै हुन्छ।
अब सिअमे तरजिदा हुन्छ नि त हैन। अब तरजिलका फास हुन्छ कि तरजिनुन फारामे भन्दाखेरि अब तरजिनुन फारामे यहाँनिर लगाउनुहोस् त, सिअमे तरजिनुन फारामे परीक्षामा फेल भएको कारणले भनिसक्यो। परीक्षामा फेल भइसकेको त छैन नि त, त्यसको रिजल्टै आएको छैन, नतिजा आउने दिन त हो नि त हैन। यस्तो अवस्थामा तपाईले कुन ग्रामर जोड्नुपर्छ भने लका फौदा अथवा ल र उल्का फास भन्ने ग्रामर जोड्नुपर्छ। यो चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भने भविष्यमा कुनै काम क्रियाकलाप गरेको त्यसको रिजल्टको अथवा त्यसको नतिजा चाहिँ के कस्तो हुन्छ भन्ने डर अथवा टेन्सन भएको अवस्थामा प्रयोग गरिने हो नि त हैन। जस्तै यहाँनिर हेर्नुहोस् त, सिअमे तरजिलका फास परीक्षामा फेल हुन्छु होला भन्ने डर अथवा चिन्ताले अजेत फामे भनेको हिजो राति नमो खिन्जाङी थोएस धेरै ज्यादै तनाव भएर छाम्दो ओजियाना सुम्निँदा निन्द्रा पनि आएको थिएन। ल बुझ्नुभयो होला है। तर झिल्का फास भनेको के रहेछ भने फेल हुन्छु होला भन्ने डरले त्यो रिजल्ट चाहिँ आइसकेको छैन है। रिजल्ट आइदिएको भए नुन फारामे, किनभने परीक्षा पहिलो दिएको त्यसको रिजल्ट पछि आउँछ भने नुन फारामे हो हुन चाहिँ, तर रिजल्ट चाहिँ आएको छैन नि त, रिजल्ट आउने दिन पछि छ कि, त्यसको एक दिन अगाडि नै चिन्ता र टेन्सन हुन्छ भने लका फदा लका र उल्का फासा भन्ने ग्रामर जोडिदिनु होला है। 2 नम्बर ल छक्को भनेको छ छक्ता। छक्ता भनेको क्वान्टिटी कम हुनुमा पनि छक्ता प्रयोग गरियो। अर्को छक्ता भनेको छक्ताको सिमिलर मिनिङ के हुन्छ भन्नुहोस् त, छक्ता र सुदा भनेको के गर्नु, लेख्नु है, छक्ता र सुदा। अनि छक्को लेखेर छग, अब छक्ता भनेको कम हुनु पनि हुन्छ नि त हैन। अब यहाँनिर छक्ता भनेको लेख्नु पनि भयो, कम हुनु पनि भयो हैन। छगस भनेको पनि कम भएर, मान्खो भनेको धेरै भएर, मानास भनेको पनि धेरै भएर। अब के लगाउने फेरि छक्ता जस्तै अर्को छाक्ता भनेको के हुनु, सानो हुनु है। यो चाहिँ खुदाको फान्देमाल, खुदा भनेको के हुनु, ठुलो हुनु, छाक्ता भनेको सानो हुनु। यो चाहिँ खुदाको फान्देमाल छाक्ता लगाउनु होला। अनि छक्ताको फान्देमाल के हुन्छ, मान्था। छक्ता भनेको कम हुनु, मान्था भनेको धेरै हुनु। ल उरी खोयाङुन हाम्रो गाउँघर चाहिँ सौल फोदा सौल भन्दा इन्कुदो भनेको, इन्कु भनेको जनसङ्ख्या है, इनगुदो भनेको जनसङ्ख्या पनि डडर छोयौँ हाम्निदा शान्त छ अरे। खुरेस त्यसैले छौँ भनेको लाइफमै पहिलोचोटि अथवा पहिलो पटक सौरे वासुल तेनुन सौलमा आउने बेलामा चाहिँ सारामी नमु मानास मान्छेहरू ज्यादै धेरै भएर कामचाक नल्ला सयो अचानक छक्क परे, अचानक झस्किए अथवा कामचाक भनेको अचानक, नल्ला सयो भनेको छक्क परे भनेको। अब यहाँनिर जनसङ्ख्या चाहिँ डर पछाडि हेर्नुहोस् त, छोयौँ हामीलाई शान्त हुनुको कारण चाहिँ जनसङ्ख्या कम हुनु हो होइन। अब मान्खो त लगाउन मिलेन, दुइटै अप्सन काटिदिनुहोस्। अब छगस हुन्छ कि छक्को भन्ने कुराहरूमा इनगुदो छक्को, छक्को भनेको के हो, छक्ता भनेको के हो, कम हुनु हो नि त होइन। के हुनु, कम हुनु, जनसङ्ख्या के हुनु, कम हुनु। अनि छोयौँ हादा भनेको के हुनु, शान्त हुनु। दुईवटा विशेषणमा जहिले पनि के को प्रयोग गरिन्छ, बिचमा गो। यहाँनिर छगस भन्न मिलेन है, किनभने छक्ता भनेको कम हुनु, हुनु हुनु आयो, दुईवटा हुनु हुनु आएपछि विशेषण हो भनेर बुझ्नु होला। त्यस्तो दुईवटा विशेषणको बिचमा के जोड्ने, गो प्रयोग गर्न मिल्छ। ल बुझ्नुभयो होला। 3 नम्बर हेरौँ त, 3 नम्बर कति लगाउनुहुन्छ? छरी हारेमेन भनेको छ, छरी हादा भनेको व्यवस्थापन गर्नु अनि व्यवस्थापन गर्ने नै हो भने रेमेन र उरेमेनले ने हो भने भन्ने अर्थ जनाउँछ। छरी हामेन व्यवस्थापन गर्यो भने यो मेनले यो भने भन्ने अर्थ जनाउँछ। अनि रेमेन र उरेमेनले ने हो भने फान्दोसी। अनि छाङमा नादा भनेको तयार गर्नु हो नि त होइन। छाङमा नादा भनेको के गर्नु, तयार गर्नु। अब तयार गर्नुको त धेरैवटा मिनिङ छ है। अहिले औषधिहरू तयार गर्नुमा धेरै युजेज हुने भनेको छोजे हादा होइन, छोजे हादा, छाङमा नादा भइहाल्यो। अनि छुन्बी हादा नछुटाउनु पर्ने छुन्बी भयो। अर्को के छ भन्नुहोस् त, मारे नादा भनेको पनि के गर्नु, तयार गर्नु। अनि कहिलेकाहीँ खाछुदा, यहाँनिर लेखिदिए मजाले मिनिङ छैन भने याद छैन भने लेखिहाल्ने। खाछुदा भनेको पनि तयार गर्नु, थेबी हादा भनेको पनि तयार गर्नु। यति चाहिँ याद गरिदिनु होला है। अब यहाँनिर छाङमान हारेमेन भनेको छ, यहाँनिर छाङमान हामेन भनेको छ होइन। अब मेन र उमेन, रेमेन र उरेमेन कुन कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ होला होइन।
अब मेन र उमेनमा तपाईले अनुमान गर्ने हैन, पछाडि सत्यता लुकिरहेको हुन्छ। प्राय मेन र उमेनमा लसु इत्ता र उल्सु इत्ता जस्ता ग्रामरमा इन्डिङ हुन्छ भने रेमेन र उरेमेनमा चाहिँ सेउ सेउ बसिदा उप्सिदा लकाएर उल्का यदि एउटै अप्सनमा आयो भने मेन र उमेन, रेमेन र उरेमेन छुट्याउने तरिका के हो भने विशेषणमा रेमेन र उरेमेन प्रयोग गर्न मिल्दैन, एउटा विशेषणमा मिल्दैन। अर्को गोसिप्ता, गोसिप्ता भनेको चाहनोमा पनि, गोसिप्तामा पनि रेमेन र उरेमेन प्रयोग गर्न मिल्दैन। अनि आकस्मिक आइपर्ने काम वा क्रियाकलाप सागोगा नादा यरी नादा हो तिनीहरूमा पनि रेमेन र उरेमेन प्रयोग गर्न मिल्दैन। यदि विशेषण आयो हैन, विशेषण आयो, गोसिप्ता आयो, आकस्मिक क्रियाकलापहरू आयो भने अन्तिममा सेउ र उसेउ बसिदा उप्सिदा आए पनि हामीले के को प्रयोग गर्नुपर्छ? मेन र उमेन। ल हेरौँ। नेइल भनेको भोलि, उरी छिप छिन्गुदुरी भनेको हाम्रो घरका साथीहरू चाहिँ ओ गिरो हेसा आउने निदो गरेर, नेइल चाहिँ हाम्रो घरमा साथीहरू आउने निदो गरेर ओनुरुन आज चाहिँ माथुए खात्ता वा सुम्निदा माठमा गएर आएँ। उम्सिगुल, उम्सिगलाई के गर्ने हो? तयार गर्ने हो, व्यवस्थापन गर्ने होइन। दुईटा काटिदिनुहोस्। अब उम्सिगुल डडड मिरी भनेको अग्रिम रूप। मिरीमा जहिले पनि रेमेन र उरेमेन प्रयोग हुन्छ भन्ने कुरा, मिरी देख्नुभयो भने चाहिँ रेमेन र उरेमेन नै हो के। मिरी भनेको पनि पूर्व तयारी गर्ने कुराहरूमा है। अनि मिरी छाङुल फा नोनुन गसी छोखी तेमुनिम्निदा भनेको छ। मिरी भनेको अग्रिम रूपमा छाङुल फा नोनुन गसी भनेको सामान्य सपिङ अथवा किनमेल गरिराख्ने कुरा चाहिँ छोक्की तेमुनिम्दा राम्रो हुने भएको कारणले हो। भनेपछि यहाँनिर छाङमान हारेमेन भन्ने कि छाङमान हामेन भन्ने कुरामा यहाँनिर हेर्नुहोस् त, उमसेगोल छाङमान हारेमेन खाना तयारी गर्ने नै हो भने त्यसको लागि अग्रिम रूपमा चाहिँ सामान्य किनमेल गरेर राख्ने कुरा चाहिँ राम्रो भएको कारणले हो भन्न खोजेको। यहाँनिर मेन र उमेन प्रयोग गर्न मिलेन। ल 4 नम्बर फोमेन हेऱ्यो भने फाया, अब तपाईहरूलाई थाहा नै छ नि त हैन। अब मेन उमेनले पनि यो भने भन्ने अर्थ जनाउँछ भने अनि अया आयाले पनि यदि अया आया एया ओया र हेयाको पछाडि हादा र थोइदा आएको छ भने नु पर्छ। यदि अया आया ओया एया र हेया मात्र आयो भने यो भने मात्र, यो भने मात्र। यो साथीहरू हुन चाहिँ तपाईहरूको मेन र उमेन अया आया भनेको 90% मिल्ने ग्रामर हो। यदि इक्जाममा आयो भने चाहिँ तपाईले के गर्नुहोला भने यो मेन साधारण वाक्यमा लाग्छ भने अया आया चाहिँ फान्दुसी जस्ता वाक्यहरूमा प्रयोग गर्न मिल्छ। जस्तै भन्न खोजेको के हो भने मेन विभिन्न तरिकाले समाधान अथवा विभिन्न तरिकाले त्यसलाई सल्भ गर्न सकिन्छ भने अया आयामा चाहिँ एक तरिकाले त्यो भए मात्र, अरू कुनै तरिका हुँदैन, एउटा मेथड मात्र निस्किनुपर्छ अया आया। भन्न खोजेको जस्तै विवाह गर्यो भने मात्र विवाहको पार्टीमा जान मिल्छ, अरू के गर्यो भने जान मिल्छ भन्नुहोस् त। अब कोरिया भाषा पास गर्यो भने कोरिया जान सकिन्छ भन्दाखेरि तपाईले खाया त लगाउनु भएन नि त, किनभने कोरियन भाषा पास गरे मात्र जाने होइन नि त। तपाईले सामान्य अथवा बिजनेस भिसामा पनि जान मिल्छ हैन, अनि स्टुडेन्ट भिसामा पनि जान मिल्छ, अनि अरू तरिकाहरू पनि हुन्छ नि त हैन। त्यस्तो अवस्थामा चाहिँ तपाईले मैले भन्न खोजेको तपाईलाई के हो भने यो मेन र उमेन चाहिँ विभिन्न तरिकाले समाधान गर्न सकिन्छ भने अया आया चाहिँ एउटा तरिका त्यो भने त्यो भए मात्र त्यस्तो गर्न सकिन्छ भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। अब यहाँनिर बुझ्न सकिहाल्नुहुन्छ हैन। अनि फोर भनेको हेर्न, फोरेको हेर्ने विचारले बुझ्नुभयो होला है। मेन र उमेन विभिन्न, जस्तै मैले के भने विवाह गर्यो भने मात्र विवाह पार्टीमा जान सकिन्छ भनेपछि यो फान्दुसी आयो के, अया आया एया र ओया लगाउने हो कि होइन? त्यसमा मेन र उमेन प्रयोग गर्न मिल्दैन, मिल्छ मिल्न चाहिँ, तर एउटै अप्सनमा आयो भने सुइटेबल चाहिँ अया आया, विवाह गर्यो भने मात्र हो कि विवाह पार्टीमा जान सक्ने। अनि जस्तै तपाईँको बर्थडे पार्टी बनायो भने मात्र बर्थडे पार्टीमा जान सकिन्छ, फान्दुसी हो नि त, अरू तरिका हुँदैन कि एउटै मेथडबाट समाधान गर्न सकिन्छ भनेर बुझ्ने के। छनुन खुक्चाङे खाजी आन्को, म चाहिँ खुक्चाङ र एङवागवान भनेको फिल्म हल, खाजी आन्खो भनेको नगएर छिबेस घरमा होन्जा एक्लै एङवारुल फोम्निदा फिल्म हेर्छु। छिबेस एङवारुल, अब घरमा फिल्म हेर्ने कुरा त हो नि त होइन, अब सबैमा हेर्ने नै फोदा नै छ, तर हेर्नुहोस् त र र उ र भन्नेपछि पछाडि खादा र ओदा फोर भन्न मिलेन, हेर्ने विचारले पनि हेर्न सकिन्छ भन्न पनि विचार। एङवारोल फाया। अब हेरौँ त यसलाई हेरौँ है 2 नम्बरलाई। फिल्म हेऱ्यो भने घरमा फिल्म हेऱ्यो भने मात्र नुवस फुलसेस पल्टेर हेर्न सकिन्छ। घरमा मात्र हेऱ्यो भने पल्टेर हेर्न सकिन्छ भनेको छ। यो एउटै तरिका, अरू तरिका छ कि छैन यसमा भन्नुहोस् त। घरमा पनि पल्टेर हेर्न सकिन्छ, यसो कोठामा बसेर पनि, अफिसमा बसेर पनि पल्टेर हेर्न सकिन्छ, फिल्म हलमा गएर पनि मजाले पल्टेर पनि हेर्न सकिन्छ नि त। फान्दुसी भयो नि त, एउटै तरिकाले मात्र भएन नि त, विभिन्न तरिकाले भयो भने यहाँनिर अया आया होइन, यस्तो अवस्थामा फोमेन प्रयोग गर्ने। के प्रयोग गर्ने? फोमेन। एङ वारोल फोमेन फिल्म हेऱ्यो भने नुवस फुलसेसुम्दा पल्टेर हेर्न सकिन्छ, किनभने धेरै तरिका आयो के। अब घरमा फिल्म हेरे मात्र पल्टेर हेर्न सकिन्छ र अरू ठाउँमा पल्टेर हेर्न सकिँदैन र भन्नुहोस् त। अफिसमा फिल्म हेऱ्यो भने हामी मजाले पल्टेर हेर्न सकिँदैनौँ, फिल्म हलमा पनि पल्टेर हेर्न सकिन्छ नि त। एउटै तरिका आयो भने अया आया धेरैचोटि अथवा धेरै तरिकाले समाधान गर्न सकिन्छ भने मेन र उमेन, यति बुझ्नु होला होइन। ल 5 नम्बर, 5 नम्बर हेरौँ त। मञ्ज भनेको सबैभन्दा सुरुमा भनेको, मञ्ज भनेको सबैभन्दा सुरुमा, फ्यके भनेको भित्तामा, भित्तामा, अनि खुमङ्गुल भनेको प्वाल चाहिँ छोगुम थोरै तुरया गेसयो प्वाल पार्नु पर्नेछ। छन्की थुरिल्लो हेफोल्कायो, छन्की विद्युतीय ड्रिल चाहिँ अथवा ड्रिलद्वारा चाहिँ गरी हेरौँ त भनेको छ। अनि छेगा डट डट खाज्येउल के लिएर आउनेछौँ। खाकुम कहिलेकाहीँ इल्चिक चाँडै, फाङ्गुम भर्खरै खुम्बाङ अन the spot तत्कालै। ल मञ्च भनेको सुरुमा सबैभन्दा सुरुमा, फ्यके भित्तामा, खुमङ भनेको प्वाल छोगुम अलिकति तुरया गेसयो अलिकति प्वाल पार्नुपर्ने छ अरे। अनि उसले अनि नाले के भन्छ, छन्की थुरिल्लो हे फोल्कायो, छन्की ड्रिलद्वारा चाहिँ गरी हेरौँ त भन्दाखेरि अनि अर्कोले के भन्छ, छेगा मैले चाहिँ खाज्येओल के हो, खाकुम खाज्येओल के भएन। इल्चिक मिल्छ मिल्न चाहिँ, तर इल्चिक चाहिँ तपाईँको टाइमसँग धेरै प्रयोग हुन्छ कि। जस्तै यहाँनिर छेगा सिपुन भनेको कति मिनट हो, यसरी टाइम आयो भने ठ्याक्क इल्चिक प्रयोग हुन्छ। सिपुन इना भनेको लगभग 10 मिनटमा खाज्येओल इल्चिक खाज्येओल के हो, सिपुन इना इल्चिक खाज्येओल के हो भन्न मिल्यो। लगभग 10 मिनट चाँडै लिएर आउनेछौँ भन्न मिल्छ होइन। यहाँनिर फाङ्गुम पनि भन्न मिलेन, यसको एन्सर कति भयो खुम्बाङ। म तत्कालै अन the spot अहिले नै खाज्येओल के हो लिएर आउनेछु भन्न खोजेको है। 6 नम्बर, यहाँनिर पनि त्यही क्वेसन छ, हेरौँ। गाले के भनेको छ भने मिन्सुसी, यहाँनिर पहिला अप्सनहरू पढ्दै जान्छु होइन, तपाईँले अलि टाइम दिनुपर्ने हुन्छ। फाङ्गुम भनेको भर्खरै होइन, फल्स भनेको पहिले आश्चर्य रूपमा व्यक्त गर्दा, मिरी भनेको अग्रिम भनेको, इत्तागा भनेको एकछिनपछि भनेको है। मिन्सुसी ख्वाजाङनिमी, ख्वाजाङनिम चाहिँ यगिए आन खेसी नायो, यहाँ चाहिँ रहनु भएको छैन अथवा यहाँ हुनुहुन्न भन्न, रहनुहुन्न अथवा हुनुहुन्न। छोम भनेको अलिकति, खुभान इरिसेङ्गेस अर्जेन्ट काम उत्पन्न भएर खुरे, त्यसो हो अरे। अनि नाले के भन्नु पर्यो त्यहाँनिर, डड नागाशेष डड निस्किनु भयो, आमा सायद फाक्य खेसिल कयो बाहिर हुनुहुन्छ होला भनेको छ। ल अब मिन्सुसी, अब गाले के सोधेको छ भने मिन्सुसी ख्वाजाङनिम एगिए आन खेसी नायो, मिन्सुसी क्याप्टनज्यू चाहिँ यहाँ रहनुहुन्न बस्नुहुन्न, छोम खुबान इरिसेङ्गेस अर्जेन्ट काम उत्पन्न भएर खुरे हो, त्यस्तो हो अरे। अब फल्स नागाशेष, ऊ आफैले फल्स लगाउन मिलेन नि त होइन, आश्चर्य कुरा आफैले गर्ने होइन नि त। इत्तागा भन्न पनि मिलेन, अग्रिम रूपमा बाहिर जानु भन्यो भन्न पनि मिलेन। फाङ्गुम भर्खरै नागाशेष बाहिर निस्किनु भयो, आमा सायद फाक्य खेसिल कयो बाहिर रहनुहुन्छ होला अथवा बाहिर हुनुहुन्छ होला भन्न खोजेको। ल 7 नम्बर, यसमा पनि मैले इमी मिरी नै राखिदिएको छु। ल ल इमी पहिले, मिरी भनेको अग्रिम रूपमा भनेको, फल्स भनेको पनि पहिले नै, आक्का केही समय अगाडि भनेको है। अब छाम्सी भनेको छ, छाम्सी भनेको केही समय अथवा केही समयमा, अथवा केही समयमा हिउगारोल फातको बिदा प्राप्त गरेर फोनगुके खाल्ते स्वदेशमा जाने बेलामा छुलकुक जने प्रस्थान गर्नुभन्दा अगाडि डडर छेपकुक हगा पुनः प्रवेश, छेपकुक भनेको पुनः प्रवेश, हगा हयौँ भनेको अनुमतिको, सिन्छंस भनेको निवेदन पत्र, छेछुर हामेन भनेको पेश गर्यो भने छेपकुक भनेको पुनः प्रवेशको, सी भनेको समयमा, पुनः प्रवेशको समयमा छेपकुक पुनः प्रवेशको जो हगा भनेको अनुमति छ त्यो अनुमतिमा चाहिँ मेन्जे थोम्निदा भनेको छुट हुन्छ भनेको। एकचोटि फेरि हेरौँ अनि बुझिन्छ। अब इमी पहिला चाहिँ अप्सनहरू हेरौँ त। अलरेडी अथवा पहिले नै भन्दाखेरि सामान्य पास्टमा इमीको प्रयोग गरियो होइन, मिरी पास्ट र फ्युचर दुइटैमा प्रयोग गरिन्छ, अग्रिम रूपमा भन्ने अर्थ जनाउँछ। अनि फल्स भनेको आश्चर्य पास्टमा प्रयोग गरिन्छ भने केही समय अगाडि भन्दाखेरि आक्का। ल हेरौँ, छाम्सी केही समय चाहिँ हिउगारोल फातको बिदा पाएर फोनगुके खाल्ते स्वदेशमा अथवा आफ्नै देशमा जाने बेलामा छुलकुक जन्ने प्रस्थान गर्नुभन्दा पहिला जो अग्रिम रूपमा पूर्व तयारी गरिन्छ त्यसमा चाहिँ तपाईँले के को प्रयोग गर्नु पर्यो? मिरीको। अब प्रस्थान छुलकुक जन्ने, अब स्वदेशमा अथवा आफ्नै देशमा फर्किएको पनि छैन, जो फर्किने बेलामा जो प्रस्थान गर्नुभन्दा अगाडि पूर्व तयारी गर्नुपर्छ, निवेदन दिने, पुनः प्रवेश अनुमतिको निवेदन दिने हो, त्यो काम गरिन्छ भने त्यसलाई पूर्व तयारी भनिन्छ। त्यस्तो अवस्थामा के को प्रयोग गरियो? मिरी। मिरी अग्रिम रूपमा छेपकुक हगा, अग्रिम रूपमा भनेको के हो? त्यो प्रस्थान गर्नुभन्दा अगाडि गरिने काम वा क्रियाकलाप भन्न खोजेको। त्यो प्रस्थान गर्नुभन्दा अगाडि भन्नुको लागि मिरी अग्रिम भन्नु पर्यो नि त होइन। छेपकुक हगा भनेको पुनः प्रवेशको अनुमतिको सिन्छंस निवेदन चाहिँ छेछुर हामेन पेश गर्यो भने छेपकुक्सी जो तपाईँ पुनः प्रवेश गर्ने समय हुन्छ त्यो समयमा छेपकुक हगागा भनेको पुनः प्रवेश अनुमति चाहिँ के हुन्छ? मेन्जे थोम्निदा छुट पाउन सकिन्छ भने। यो मिरी चाहिँ कस्तो हो भने तपाईँले पूर्व तयारी गर्ने काम वा क्रियाकलापमा मिरी प्रयोग गरिन्छ। जस्तै तपाईँ भोलि कोरिया जानुहुन्छ, आजै पूर्व तयारीमा तपाईँले फिल्म अथवा कोरिया जाने टिकटहरू किन्नुभयो भने अग्रिममा गरिने काम क्रियाकलापमा मिरीको प्रयोग गरियो भन्ने कुरा बुझ्नु होला होइन। अब यस्ता क्वेसन त हामीले अब इक्जाम नआउन्जेल अथवा नआउने बेलासम्म चाहिँ प्र्याक्टिस गरि नै रहन्छौँ। ल 8 नम्बर, फोगवान हादा छजाङ हादा भनेको भण्डारण गर्नु, वानबुल भनेको फेर्ता, खेवान भनेको परिवर्तन एक्सचेन्ज गर्नु, फाकुदा भनेको पनि परिवर्तन गर्नु। अब खेवान हादा र फाकुदामा के फरक छ भन्ने कुरा भयो होइन। अब खेवान हादा र फाकुदामा के बुझ्नु पर्यो भने कहिलेकाहीँ हुन त एउटै एउटै हो, तर यो फाकुदा भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भने धेरै पहिला किनिएको अथवा युज गरेको सामानहरू अलिकति पैसा तिरेर परिवर्तन गरिन्छ र पुराना सामानहरू परिवर्तन गरिन्छ भने फाकुदा भयो। नयाँ सामान केही समयको लागि अथवा युजेज नगरेका सामानहरू एक्सचेन्ज गर्नुहुन्छ भने त्यसमा चाहिँ खेवानादा प्रयोग गर्नु पर्यो। अथवा यहाँनिर म तपाईँलाई अलिकति टिप्स भनिहाल्छु होइन। ल यता हेरौँ त, फाकुदा भनेको छ होइन, यहाँनिर चेन्ज लेखेको छ अङ्ग्रेजीमा होइन, परिवर्तन गर्नुभयो। खेवान हादा भनेको एक्सचेन्ज गर्नु भन्ने नेपालीमा अर्थ, अङ्ग्रेजीमा अर्थ जनाउँछ, यो पनि परिवर्तन गर्नु नै हो। वानबुर हादा भनेको रिटर्न भनेको छ, यो चाहिँ फेर्ता हो। ल अब एक यहाँनिर के भनेको छ भने सामान किनेर प्रयोग गरिसकेपछि पैसा थपेर साट्ने बेलामा फाकुदाको प्रयोग गरिन्छ। सामान धेरै पहिला सामान किन्नुभयो, त्यो सामान किनेर युजेज गरिसक्नुभयो, युजेज गर्यो, पुरानो भयो, पुरानो भएपछि केही अलिकति पैसाहरू थपेर नयाँ चेन्ज गर्नुहुन्छ भने त्यसमा चाहिँ फाकुदा प्रयोग गरियो। अर्को 2 नम्बरमा के भनेको छ, बिग्रिएको सामानहरू साट्दा पनि फाकुदाको प्रयोग गरिन्छ। जस्तै तपाईँहरूले बाइक अथवा मोबाइलहरू किन्नुभयो, चलाउनु भयो अनि चलाइसकेपछि केही पुरानो भयो, अब त्यसलाई साट्नु पर्यो भने तपाईँले खोजाङ नान मुलगन आयो भने चाहिँ फाकुदा लगाउने। अब हेरौँ, अब खेवान हादा चाहिँ सामान किनेर प्रयोग नगरी, खासै त्यति प्रयोग नगरी, हप्ता एक हप्ता अथवा नयाँ भर्खर किनेको सामान है प्रयोग नगरी साइज रङ मन नपरेर साट्ने बेलामा खेवान हादाको प्रयोग गरिन्छ। सामान किन्नुभयो, प्रयोग पनि गरेको थिएन, घरमा जानुभयो, लगाउनु भयो, केही त साइजै मिलेन, रङ नै मिल्न खोजेन, त्यस्तो बेलामा चाहिँ एक्सचेन्ज गर्नुहुन्छ भने, जस्तै तपाईँले रातो लिएको थियो फेरि कालो लिनुहुन्छ भने त्यो चाहिँ एक्सचेन्ज गर्नु हो, त्यसमा चाहिँ के को प्रयोग गर्ने, खेवान आधाको प्रयोग गर्ने। वानबुर आधा भनेको चाहिँ अर्को यहाँनिर हेर्नुहोस् त 2 नम्बरमा के, बिक्रिएको सामान साट्दा खेवान आधाको प्रयोग गरिँदैन है, बिक्रिएको सामानहरू साट्दा खेवान आधाको प्रयोग गरिँदैन। वानबुर आधा हेरौँ त, सामान किनेर रङ वा साइज मन नपरेर त्यो सामान फिर्ता दिएर आफ्नो पैसा फिर्ता लिने कुरामा वानबुरादाको प्रयोग गरिन्छ। ल, सर्टकटमा के बुझ्ने भने सामान किनेर प्रयोग गरिसकेपछि त्यसलाई चेन्ज गर्दाखेरि फाकुदा, सामानहरू किन्नुभयो त्यो युजेज नगरेर रङ मन परेन साइजै भएन भने एक्सचेन्ज गर्नुहुन्छ भने खेवानादा, पूर्ण रूपमा रिटर्न फिर्ता गर्नुहुन्छ भने वानबुरादा भयो। यति बुझिसकेपछि अनि हामी मजाले क्वेसनहरू सल्भ गर्न सक्छौँ। ल, अब कति लगाउनुहुन्छ? अब त सक्नुहुन्छ है। ल, 8 नम्बरमा यहाँनिर फोगवान भइसक्यो, वानबुल भनेको फिर्ता, खेवानादा अनि फाकुदा भनेको छ हैन। ल, के लगाउनुहुन्छ? छुमारे सप्तान्तमा सिने खास, यो सप्तान्तमा सहरमा गएर, सिने भनेको सिटीमा गएर फाजिरुल सानन्दे पाइन्ट किनेको थिएँ, छोगुम खुम्निदा अलि ठुलो भएछ। खुरेस त्यसैले ओनुल भनेको आज चाहिँ चोम भनेको थोरै अलिकति छागुन गसुरो सानो चिजद्वारा चाहिँ डट डट हारेको हाम्निदा डट डट गर्ने विचार छ भनेको छ। के लगाउनुहुन्छ? अब एक वर्ष धेरै पुरानो सामानहरू एक्सचेन्ज गर्नुहुन्छ, पैसा दिएर साट्नुहुन्छ भने त्यो चाहिँ के हो भनेको थिएँ मैले, के हो भनेको थिएँ? फाकुदा। तर सप्तान्तको कुरा गर्यो, अलि ठुलो भएछ अनि सानो चिजद्वारा चेन्ज गर्नुहुन्छ भने अथवा एक्सचेन्ज गर्नुहुन्छ भने त्यस्तो अवस्थामा के को प्रयोग गरिन्छ? मैले अघि नै तपाईँलाई भनिसकेको थिएँ। यसको एन्सर कति भयो? फोगवान हादा भएन होइन, फोगवान हादा भनेको के हो? भण्डारण गर्नुभयो, वानबुर पनि भएन, फाकुदा, यो तिनटै भएन। यसको एन्सर कति हुन्छ? खेवान हादा। एक्सचेन्ज गर्नु पर्यो नि त होइन, किनभने सप्ताह छाङनिनको कुरा गऱ्यो भने 2 वर्ष पहिला अनि युजेज गर्यो होइन, अलि कुरा त्यो मैले अघि नै भनिसकेँ नि त होइन। त्यस्तो आयो भने चाहिँ फाकुदा प्रयोग गर्ने है, चेन्ज हो नि त, खेवान हादा भने एक्सचेन्ज गर्ने के। ल, यहाँनिर पनि ओया आया भन्ने ग्रामर छ, यो भने मात्र भन्ने अर्थ जनाउँछ होइन, मेन र उमेन भन्ने ग्रामर छ, अनि र र उर र रेगो र उरेगो भन्ने ग्रामर छ। कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ल, यहाँनिर छाकबी 9 नम्बर हेरौँ त। छाकबी कुन्नान हुएनुन भनेको काम सकाएपछि छाकबजाङ कार्यस्थलको छुब्बेन भनेको आसपासमा छाल छङ्नी हे हामीले राम्रोसँग व्यवस्थापन गर्नुपर्छ। यहाँनिर अया आया एया र हेयाको पछाडि हादा र थोइदा आउँछ भने नुपर्छ। अनि छाकबजाङ कार्यस्थल चाहिँ हाङसाङ भनेको सधैँ केकु धागे सफा हुने गरी डड सागोरुल छुरुल सेसुम्निदा दुर्घटना घटाउन सकिन्छ भनेको छ। यहाँनिर केकु धागे छिउदा नै हुन्छ, छिउदा चारैवटामा छ। यहाँनिर र र उर चाहिँ प्रयोग गर्न मिल्दैन, किनभने र र उरको पछाडि खादा ओदा थानिदा हुन्छ। रेगो र उरेगो हेर्नुहोस् त, सफा हुने गरी केकु धागे सफा हुने गरी हटाउने विचारले सागोरुल छुरुल सेसुम्निदा दुर्घटना घटाउन सकिन्छ भन्ने यो त 1% नै मिल्ने कुरा भएन। अब आयो छिवया र छिउमेन। अब यो छिउदा भनेको सामानहरू हटाउनु पनि छिउदा हो, सफा गर्नु, हामीले यसलाई चाहिँ सफा गर्नु भनेर बुझ्दा झन् सजिलो हुन्छ है, हटाउनु अथवा सफा गर्नु के, सफा हुने गरी हटायो भने भन्न पनि मिल्यो नि त। छाकबजाङ कार्यस्थल चाहिँ हाङसाङ भनेको सधैँ केकु धागे सफा हुने गरी छिवया हटायो भने मात्र अथवा सफा हुने गरी सरसफाइ गर्यो भने मात्र अथवा हटायो भने मात्र के गर्न सकिन्छ? सागरुल छुरुल सेसुम्ना दुर्घटना घटाउन रोक्न घटाउन सकिन्छ। अब हेर्नुहोस्, कार्यस्थलमा तपाईँले सधैँ अब युजेज गरेका सामानहरू होइन सफा हुने गरी हटायो भने मात्र दुर्घटना रोक्न सकिन्छ के, नत्र अर्को तरिकै छैन के। अब तपाईँले सामानहरू कार्यस्थलमा सामान युज गर्नुभयो, जता पाए त्यतै सामानहरू फाल्यो भने दुर्घटना घटाउन अथवा घटाउन सकिन्छ त? सकिँदैन नि त होइन। प्रत्येक दिन तपाईँले कार्यस्थल सफा गर्यो भने 100% के गर्न सकिन्छ? दुर्घटना घटाउन सकिन्छ। फान्दुसी भयो, यसमा चाहिँ अया आया प्रयोग गर्नुपर्छ। छिउमेन यो पनि 90% नमिल्ने होइन। मान्नुन घसुल, अब मेन र उमेन अया र एया एउटै अप्सनमा आयो भने एउटा तरिकाले त्यो गऱ्यो भने मात्र घटाउन सकिन्छ के, अरू तरिकै छैन नि त भनेर बुझ्ने होइन। यो चाहिँ एरबन विभिन्न तरिकाले समाधान गर्न सकिन्छ भनेर बुझ्ने। ल, यसको एन्सर कति भयो? छिवया। 10 नम्बर। 10 नम्बरमा जाउँ। खादागा खामेन्स थानी दागा थानी मेन्स। दागा जाँदै गर्दा दै गर्दा भन्ने अर्थ जनाउँछ भने मेन्स र उमेन्सले पनि दै भन्ने अर्थ जनाएको हुन्छ है।
ल हेरौँ त के भयो। होइसाएस कम्पनीमा अथवा होइसाएस सिछङकाजी कम्पनीबाट सिटी हलसम्म खानुन फाङ्ब भनेको जाने तरिका मानसुम्निदा धेरै छ। खुजुङेस त्यो मध्येमा छेल पारुन फाङबब सबैभन्दा छिटो तरिका चाहिँ फेक साम्बन भनेको 103 नम्बर फसरुल थागो बसमा चढेर छिया छल्लो भनेको छिया छलमा खारा थानुन गसिम्दा चेन्ज, खारा थादा भनेको गाडी चेन्ज गरेर चढ्नुलाई के भन्छ खारा थादा र वान्सुङ हादा भन्छ हैन। खारा थानुन गसिम्दा गाडी चेन्ज गरेर चढ्ने कुरा हो भनेको छ। गाडीहरू चेन्ज गरेर जाने कुराहरूमा जहिले पनि खादा प्रयोग गर्यो। अब खामेन्स हुन्छ कि खादागा हुन्छ भन्ने भयो, थानिदा चाहिँ प्रयोग भएन हैन। 3 र 4 चाहिँ काटिदिनुहोस्। अब खादागा हुन्छ कि खामेन्स, फसुरुल थागो खामेन्स कहिले हुँदैन, किनभने एउटै समयमा दुईवटा काम हुँदा मेन्स हो नि त। पहिलो काम केही समयका लागि रोकिएर दोस्रो काम हुँदा चाहिँ दागा हो नि त। बसमा चढ्नुभयो, बसबाट ओर्लिनु भयो, अनि छियाछलमा जाँदाखेरि पहिलो काम केही समयका लागि रोकियो नि त। बस चढ्ने ओर्लिने काम भएपछि एउटा काम रोकियो, अर्को काम गर्नुहुन्छ भने त्यसमा चाहिँ दागा। पहिलो काम केही समयका लागि रोकिएर दोस्रो काम गर्दा चाहिँ दागा प्रयोग गरिन्छ भने यो सवारी साधनमा एक्सचेन्ज गरेर अथवा गाडीहरू परिवर्तन गरेर चढेर जाँदाखेरि भन्दाखेरि मेन्स र उमेन्स नभएर जहिले पनि के को प्रयोग गरिन्छ खादागा। जाँदाखेरि छिया छल्लो खारा थानुन गसिम्निदा भन्नु पर्यो। यहाँनिर के बुझ्नु पर्यो, दागा भनेको पहिलो काम केही समयका लागि रोकेर दोस्रो काम गर्ने हो नि त हैन। बसमा चढ्नुभयो, ओर्लिनु भयो, बसमा ओर्लिने अथवा बस त स्टेसन स्टेसन रोकिन्छ होला नि त। बस रोकिने काम चाहिँ अगाडिको काम भयो भने पछाडि चाहिँ चेन्ज गर्ने काम भयो भनेपछि यहाँनिर दागा नै प्रयोग गर्नु पर्यो नि त है। ल खासै गाह्रो छैन हैन, पहिला नै हामीले दागा र मेन्स र उमेन्स पढ्नु भएकै होला। ल यहाँनिर फुअस भनेको छ, फुत्को भनेको छ, फुरजिगो भनेको छ, फुरजेस। ल हेरौँ त, फुत्ता भनेको के हो? सुनिनो। अर्को फुत्ताले के अर्थ बनाउँछ? खन्याउनु। फुत्ता र तारुदा खन्याउनु है। फुत्ता र तारुदा भनेको खन्याउनु पनि हुन्छ भने फुत्ता भनेको सुनिनो। अनुलाछिमी आज बिहान इरना सुल्ते उठ्ने बेलामा नुनी मानी आफा सुन्निँदा आँखा धेरै दुखेको थियो। खौरुल फोनीका ऐना हेरेको कारणले नुनी मानी भनेको आँखा धेरै फुत्ता नै भन्नु पर्यो, फुरजिदा भन्न मिलेन हैन। अनि आनगुवाए खास सुन्निँदा आँखा विभागमा गएँ। किन चाहिँ आँखा विभागमा गइस् भन्दाखेरि त्यसको आँखा चाहिँ धेरै दुखेको थियो भनेपछि गोको प्रयोग गरिने होइन, कारण आएपछि हामीले अस आस फुअस, किनभने फाचिमको स चाहिँ हटेर जान्छ, अस आस जोड्दाखेरि फुअस भयो। ल 12 नम्बर एजुम, यहाँनिर छग भनेको लेखेर, छक्को भनेको पनि लेखेर, छाक्का भनेको सानो भएर, अनि छाक्को भनेको पनि सानो भएर भयो हैन। ल एजुम आजभोलि हेया हाल इरी भनेको गर्नुपर्ने काम चाहिँ छाजु इजबरिम निदा भनेको प्राय बिर्सिराख्छौँ अरे। खुरेस त्यसैले छुङ्योहान इरी भनेको महत्त्वपूर्ण काम चाहिँ कोक अनिवार्य सुछबे डायरीमा डडर भनेपछि डायरीमा छक्ता हो नि त, छक्ता भनेको के हो? लेख्नु, सुदा भनेको पनि लेख्नु भयो। अब यहाँनिर सुछबे भनेको डायरीमा डड थुरेको हाम्निदा भनेको छ। छक्को थुरेको हामीलाई लेखेर राख्ने विचार छ भन्न मिल्यो कि छगलाई मिल्यो भने यहाँनिर के बुझ्नु पर्यो भने ग्रामर हामीले के पढेका थियौँ भने अ आ थुरिदा अथवा अ आ थुदा, अ आ थुदा भन्ने ग्रामर छ, ए र राख्नु भन्ने हुन्छ। अनि तपाईँले अहिलेसम्म गो थुदा भन्ने ग्रामर देख्नुभएको छ? नेपालीमा मिले तापनि छक्को हुँदैन, छाक्का त हुने मिल्ने कुरा भएन। यसको एन्सर छ ग लेखेर थुरेको हाम्निदा राख्ने विचार छ, किनभने अ र असासबाटै आएको हो नि त हैन। अब किन कारण पनि आएको छ, किन डायरीमा लेखेर राख्ने विचार गरेको रहेछ भने त्यो प्राय त्यो कुराहरू कामहरू चाहिँ प्राय के गरिरहेको थियो, बिर्सिरहेको थियो। यसरी कारण आयो भने अ आप जोड्ने हो भनेर बुझ्ने है। ल 13 नम्बर हेरौँ। खाकुम कहिलेकाहीँ हाङसाङ सधैँ छल्ते कदापि फोथोङ प्राय भनेको छ। छनुन म चाहिँ छङसोना छङ्नी हानुन सरसफाइ र व्यवस्थापन गर्ने गसुल कुरा चाहिँ आज छोवा हामीलाई एकदमै मन पराउँछु अरे। छिकजाङे सदो कार्यस्थलमा पनि डडर छङ्नी छङ्दोने भनेको व्यवस्थापनमा सिङगेङ्गुल सस भनेको ध्यान दिएर विचार गरेर ध्यान दिएर एरबन विभिन्न पटक साङुल फादुन जकी सुम्निदा, साङुल फात्ता भनेको प्राइज पाउनु अनि नरउन जकी इत्ताले एको अनुभव हुनु, प्राइज पाएको अनुभव छ भनेको छ। अब कहिलेकाहीँ भन्ने कि हाङसाङ भन्ने कि छल्ते कदापि भन्न चाहिँ मिलेन, प्राय भन्न पनि मिलेन। यहाँनिर तपाईँले खाकुम त झन् मिल्ने कुरा भएन, यसको कति भयो 2 नम्बर भयो नि त होइन। हेरौँ त एकचोटि। छनुन छङसोना छङ्नी हानुन गसी भनेको छ। सरसफाइ र व्यवस्थापन गर्ने कुरा चाहिँ आज छो हामीले एकदमै मन पराउँछु। छिकजाङ सदो कार्यस्थलमा हाङसाङ सधैँ छङ्नी छङदोनी व्यवस्थापनमा पनि सिनगेङ्गोल सस ध्यान दिएर एरबन विभिन्न पटक सधैँ व्यवस्थापनमा पनि ध्यान दिएर एरबन विभिन्न पटक साङुल भनेको प्राइज फादुन जकी सुम्दा पाएको अनुभव छ भन्नु पर्यो। ल 14 नम्बर हेरौँ त। खामजङ भनेको भावना, यादान भनेको गाली, सेङ्गाक भनेको विचार, सङ्केक भनेको चरित्र। छिनान छुमारे गत सप्ताहन्तमा छिन्गु हागो साथीसँग अमनी रानुन भनेको आमा भन्ने एङवारुल फानुन्दे फिल्म हेरेको थिएँ अरे। छङमा साँच्चीकै मानुन धेरै डडडुल फादा सुन्दा धेरै प्राप्त गरे भनेको छ। अब गत सप्ताहन्तमा आमा साथीसँग चाहिँ आमा भन्ने फिल्म हेरेको थियो अरे। छङमाल मानुन साँच्चीकै धेरै खामजङ भनेको भावना, त्यो आमाको बारेमा लेखेका जो भावना चाहिँ के गरे अरे फादा सुन्दा प्राप्त गरे भन्नु पर्यो। गाली प्राप्त गर्ने कुरा भएन, विचार प्राप्त होइन, सङ्केत पनि मिल्ने कुरा भएन। 15 नम्बर। 15 नम्बर हेरौँ त। फादुरेगो फात्ताबाट फादुरेगो पाउने विचारले थुरुरेगो भनेको छ। यो यहाँनिर सुअब आइसकेको छ, सुअबुल थुत्ता, सुअबुल थुत्ता भनेको कक्षा लिनु, सुअबुल थुत्ता र खाङुइरुल थुत्ता भन्छ होइन। खाङुइरुल थुत्ता भनेको पनि कक्षा लिनु भन्ने अर्थ जनायो। ल अनि मिएसिनुन मिएसी चाहिँ थाम्जुबुथ अर्को हप्तादेखि हानगुक सुअबुल कोरियन भाषा कक्षा डट। अनि इन्टरनेट होम पेज यस इन्टरनेटको होम पेजमा सुअब भनेको कक्षाको सिनसँग सुम्निदा निवेदन गरे भनेको छ। ल अब सुअबुल केही त सुअबुल थुत्ता हुन्छ, सुअबुल फात्ता चाहिँ हुँदैन, बरु खेउबुल फात्ता हुन्छ होइन, सुअबुल फात्ता हुँदैन। कक्षा लिनुलाई के भन्छ सुअबुल थुत्ता। कक्षा प्राप्त गरे भन्न मिलेन, कक्षा लिने कुरा हो होइन, सुअबुल थुत्ता हुन्छ है। भव नै सुअबुल थुत्ता हो, सुअबुल फात्ता होइन। अब अर्को हप्तादेखि सुअब अथवा हानगुक सुअबुल थुत्ताबाट अब के बनाउनु पर्यो हेर्नुहोस् त। यहाँनिर थुत्ताबाट तपाईँले के बनाउनु पर्यो थुरुरेगो, किनभने द हटाएर के थपिन्छ ल थपिन्छ नि त होइन। सुअबुल थुरुरेगो कक्षा लिने विचारले इन्टरनेट होम पेज यस इन्टरनेटको होम पेजमा सुअबुल कक्षाको सिनसँगै सुन्दा निवेदन गरे। कक्षा लिने नै हो भने भन्न मिलेन, कक्षा लिने नै हो भने निवेदन गरे होइन, कक्षा लिने विचारले के गरे होम पेजमा गएर निवेदन गरे भन्न खोजेको 2 नम्बर। 16। ल इरनानुन फारामे भनेको छ, खारा थानुन फारामे भनेको छ, इरनानुरागो भनेको छ भने खारा थानुरागो। यो अब नुन फारामे र नुरागो एउटै अप्सनमा सोधिहाल्छ होइन, धेरै इम्पोर्टेन्ट ग्रामर हो। नुन फारामे तपाईँ आज केही काम वा क्रियाकलाप गर्नुहुन्छ त्यसको नतिजा पछि देखा पर्छ भने नुन फारामे। अनि नुरागो भनेको के हो, एउटा काम गरेको कारणले अर्को काम हुन नसक्दा त्यही समयमा अर्को काम, एउटा काम गर्नुहुन्छ एउटै समयमा एउटा काम गर्नुहुन्छ अर्को काम गर्न सकिँदैन भने नुरागो भयो। अर्को आकस्मिक आइपर्ने क्रियाकलाप जस्तै फिगा ओदा, नुनी ओदा, सागो गानादा, त्यसमा जहिले पनि नुन फारामे प्रयोग गर्ने हो है। ओनुलाज फुसाने खारेगो हेनुन्दे फुसानमा जाने विचार गरेको थिएँ, आछिमे नुत्के बिहान ढिला खिचारुल नोछे सुम्निदा ट्रेनलाई चाहिँ छुटाए। नोछिदा भनेको तपाईँले तोकिएको समयमा ठाउँमा नपुगेर तपाईँले छुटाउनुहुन्छ भने नोछिदा, नोछे छुटाए। अब गाडीहरू छुटाएँ भनेको छ होइन, यहाँनिर हेर्नुहोस् त। ओनुल फुसाने खारेको हेर्नुहुन्थ्यो, आज चाहिँ फुसानमा जाने विचार गरेको थिएँ, आछिमे नुत्के इरनानुन फारामे। अब बिहान ढिलो उठ्यो होला नि त, अब तोकिएको समयमा उठ्नु भएन, त्यसको रिजल्ट पछि देखा पर्यो। पछि चाहिँ के देखा पर्यो भने त्यसले जो ट्रेन छ ट्रेन पनि छुटायो, त्यतिखेर देखा परेको होइन नि त पछि, किन उठ्ने काम ढिला गर्यो, देखा पछाडि पर्यो भनेपछि इरनानुन फारामे।
नुरागो भनेको नु परेकोले। अब खारा थानुन फारामे यहाँनिर इरन यो खारा थादा त मिल्दैन हैन, 2 र 4 चाहिँ काटिदिनुहोस्। इरनानु रागो भनेको उठ्नु परेकोले। अब ढिला उठ्नु परेकोले ट्रेनलाई छुटाएँ भन्न मिलेन के। ढिला उठेको पछि त्यसको रिजल्ट चाहिँ नतिजा चाहिँ पछि देखा परेपछि यहाँनिर चाहिँ नुन फारामे भन्नु पर्यो हैन। आछिमे नुत्के इरनानुन फारामे बिहान ढिलो उठेको कारणले खिचारुल नोछे सुम्निदा ट्रेनलाई छुटाएँ भन्नु पर्यो। 17 नम्बर, यल्लिदाबाट यल्य इसस भनेको बन्द भएर, अनि यल अथवा एर नोआस भनेको बन्द गरिराखेर, अ आ नोथा एर राख्नु बन्द गरिराखेर, अनि छामग इसस भन्नु पर्यो हैन। यहाँनिर छामगुदा भनेको छामगुदा, अब ढोकासँग मुनुल छामगुदा पनि भन्छ, बन्द गर्नु हैन, थात्ता पनि भन्छ, अनि अर्को थान्चुरुल छामगुदा पनि भन्छ, छाङमुनुल मुनुल छामगुदा पनि भन्छ, बन्द गर्नु है। यहाँनिर छामग इसस हुनुपर्ने है, छामगुदाबाट के हुनुपर्ने, छामग इसस बन्द भएर, छामग नोवास भनेको बन्द भइराखेर अथवा बन्द भइदिएर भन्न खोजेको, बन्द गरिराखेर भनेको हो नि त हैन। अ आ य व र हे नोत्था भनेको एर राख्नु, बन्द गरिराखेर भनेको। छाकब जाङुई कार्यस्थलको मुनि ढोका चाहिँ डडर थुर खाल्सु अप्स सुम्निदा प्रवेश गर्न सकिँदैन खुरेस, त्यसैले फान्जाङ निम्केस म्यानेजर ज्यूलाई एल्सोरिल खाजीको ओल्ते काजी चाबी चाहिँ लिएर आउने बेलासम्म उरिनुन हामी चाहिँ खिदा र यागे सुम्निदा पर्खिनु पर्नेछ भनेपछि ढोका त बन्द होला, दुईटा काटिदिनुहोस्। अब ढोका चाहिँ बन्द गरिराखेर थुर खाल्सु, बन्द गरिराखेर थुर खाल्सु अब सुम्निदा हुन्छ कि छामगे सस बन्द भएर हुन्छ। अब यहाँनिर के लगाउनु पर्यो तपाईँले? ल यहाँनिर छामगे नोआछ भन्न मिलेन, बन्द गरिराख्ने भन्ने हुँदैन, नेपालीमा मिले तापनि छामगे इसस बन्द भइदिएर, बन्द गरिदिएर भन्ने अर्थ जनाउँछ कि छामगे इसस भनेको बन्द गरिदिएर अथवा चाबी लगाइदिएर थुरगाल्छु अब सुम्निदा प्रवेश गर्न सकिँदैन भनेपछि यसको एन्सर 3 नम्बर लगाउनु पर्यो। ल 18। ल छामसक हामेन सहभागी भयो भने थुरखामेन प्रवेश गर्यो भने, छामसक हारेमेन सहभागी हुने नै हो भने थुरखारेमेन प्रवेश गर्ने नै हो भने भनेको छ। ल छनुन म चाहिँ होइसिगुल छोवा हाम्निदा कम्पनीको पार्टी मन पराउँछु अरे, होइसिगे कम्पनीको पार्टीमा डड थोङ्न्योगा खाची फाबुलमको सहकर्मी सँगसँगै भात फाबुलमको भात खाएर इयागिरुल हामेन्स कुराकानी गर्दै साराम दुलुवा मान्छेहरूसँग सुइपके सजिलै हुने गरी छिने जिल सुम्दा घनिष्ठ बन्न सकिन्छ, घनिष्ठ हुन सकिन्छ। अब यहाँनिर चाहिँ यस्तो हुन सकिन्छ, यस्तो गर्न सकिन्छ भनेपछि तपाईँले रेमेन र उरेमेन त प्रयोग गर्न मिलेन। यसको एन्सर के हुन्छ? छामसघामेन। अब कम्पनीको पार्टीमा चाहिँ उपस्थित भयो भने, हुने नै हो भने यस्तो गर्नुहोस् भन्न चाहिँ मिल्यो, यस्तो गरौँ भन्न सुझाव र सल्लाह चाहिँ दिन मिल्यो भने, अब हुने नै हो भने यस्तो गर्न सकिन्छ होइन, यस्तो भयो भने यस्तो गर्न सकिन्छ हो नि त होइन। होइसिके कम्पनीको पार्टीमा सहभागी भयो भने साथीहरूसँग भात पनि खाएर कुराकानी गर्दै मान्छेसँग घनिष्ठ हुन सकिन्छ। के गर्यो भने सहभागी भयो भने। ल 19। ल यहाँनिर खाथुमेन्स भनेको छ, खाथुनिका भनेको छ, मानुमेन्स भनेको छ, मानुनिका भनेको छ। छनुन म चाहिँ इरेउइल मादा प्रत्येक आइतबार टेनिसरुल छिमेन्स टेनिस खेल्दै मानी धेरै हानकुक सारामदुरुन। अब टेनिस खेल्दा धेरै कोरियन मान्छेहरूलाई मान्नाम निदा भेट्छु। सरो छुइमीका एक आपसमा छुइमी भनेको रुचि चाहिँ डड सुइपके छिने जिल सुम्निदा सजिलैसँग घनिष्ठ हुन सकिन्छ अरे। अब सरो भनेको के रहेछ एक आपसमा, छुइमी भनेको के रहेछ रुचि, उस्तै भयो भने चाहिँ घनिष्ठ हुन सकिन्छ भन्नु पर्यो होइन, धेरै भयो भने भन्न मिलेन।
अब खातुनिका लगाउने कि खातुमेन्स लगाउने भन्ने कुरा। अब सरो भनेको एक आपसमा छुइमिका रुचि चाहिँ उस्तै हुँदै भन्नु मिल्यो कि उस्तै भएको कारणले भन्न मिल्यो। अब यहाँनिर खातुमेन्स भन्न मिलेन हैन, खातुनिका। अब उस्तै रुचि भएको कारणले सजिलैसँग घनिष्ठ हुन सकिन्छ भन्नु पर्यो। यसको एन्सर कति भयो? 2। उस्तै रुचि, समान रुचि भएको कारणले एक आपसमा घनिष्ठ हुन सकिन्छ। 20। ल 20 नम्बरमा के भनेको छ हेरौँ त। छनुन म चाहिँ ओनुल नमुआफा स आज ज्यादै दुखेर होइसाए मोत खाम्निदा कम्पनीमा जान सक्दिनँ। अझै छन्ने बुथ हिजो साँझदेखि फेगा पेट डडर खेसोक सलसारुले सुम्निदा लगातार पखाला लाग्यो अरे। अब यहाँनिर त अघि नै हामीले यस्तो खाले क्वेसन गरिरहेका थियौँ। दुईवटा लक्षण आयो नि त होइन, फेगा आफुदा भनेको पेट दुख्नु। दुईवटा विशेषणमा पनि गोको प्रयोग गरिन्छ भने साथीहरू दुईवटा रोगका लक्षणमा पनि जहिले पनि के को प्रयोग गरिन्छ? गोकै प्रयोग गरिन्छ, रोगका लक्षण। फेरि यहाँनिर मजाले बुझ्नुहोस् त, दुईवटा अन्य जुनसुकै लक्षणहरू आयो भने गो प्रयोग गर्नु होला भने, तर खाम्की भनेको के छ? खाम्की भनेको के हो? रुगा। खाम्की प्लस खिचिम आयो भने असाहस, यो चाहिँ नबिर्सिनु होला। खाम्कीसँग खिचिम एकैचोटि आयो भने त्यसमा चाहिँ के हुन्छ? असाहस। अनि तपाईको सोहागा आन्दोइदा, सोहा अपच हुनु, सोहागा आन्दोइदासँग प्लस भएर सलसारुल हादा आयो भने त्यसमा पनि असाहस। बुझ्नुभयो? खाम्कीसँग खिचिम आयो भने असाहस, सोहागा आन्दोइदा अपच हुनु र सलसारुल हादा आयो भने त्यसमा पनि असाहस। अन्य जुनसुकै तपाईका रोगका लक्षणहरू आयो भने गो। यहाँनिर के लगाउने? अझै छन्ने बुथ फेगा फुगो खेसोक सलसारुल हेसुम्ने, लगातार पखाला पनि लाग्यो। अब पेट दुख्ने एउटा रोगको लक्षण, पखाला लाग्ने अर्को। तर यहाँनिर खाम्गी ए डडर खिछिमुल हेयो भनेर आयो भने खाम्गिए खल्लेस खिछिमुल हेयो हुन्छ है। खाम्गीसँग खिचिम आयो भने असाहस, सोहागा आन्दोइस सलसारुल हेसयो हुन्छ। अपच भएर पखाला लाग्यो भन्दा पनि असाहस। बुझ्नुभयो होला। 21 नम्बर, पोपको पोबास कोतको र कोजास। पोप्ता भनेको निकाल्नु पनि हुन्छ, प्लगहरू निकाल्नु होइन, झारपातहरू निकाल्नु पोप्ता हुन्छ भने मान्छेहरू छनौट गर्नुमा पनि पोप्ता प्रयोग गरिएको हुन्छ। इरी कुन्नामेन काम सकायो भने फान्दुसी अनिवार्य रूपमा खिगे स्विची भनेको मेसिनको स्विचलाई नेरीको झारेर फुल लगु भनेको प्लगलाई पनि डडर छाउनु भनेको बिजुलीका स्रोतहरूलाई मेन स्विचहरूलाई छादान हेयाम्दा अफ गर्नुपर्छ, तल झारिदिनुपर्छ अथवा बन्द गरिदिनुपर्छ भनेपछि अब यहाँनिर घुसार्ने भन्ने कुरा त मिलेन होइन, पोपको लगाउने कि पोबास। यहाँनिर हेर्नुहोस् त, खिके उही मेसिनको स्विच, स्विची भनेको स्विचलाई नेरीको एउटा गो, अनि फुल्लगु भनेको प्लगलाई फेरि पोपको भन्न मिलेन साथीहरू, किनभने यहीँनिर गो दुइटै ग्रामर एकैचोटि जोड्न मिलेन नि त। अब हेर्नुहोस् त, सुरुमा मेसिनको स्विचलाई झार्ने हो, त्यसपछि जो प्लग जो तपाईँले लगाउनु भएको प्लगलाई निकाल्ने हो। यस्तो सम्बन्धित रिलेटिभ कुराहरूमा जहिले पनि के को प्रयोग गरिन्छ? असास हो कि होइन? काम सकाउनु भयो, काम सकाएपछि मेसिनको स्विचहरू जो जो स्विच अन्त झार्नु तल झार्नु पऱ्यो नि त, अनि प्लग जहाँ लगाउनु भएको प्लग छ त्यसलाई पनि के गर्नु पर्यो? निकाल्नु पर्यो। रिलेसन भयो। यस्तो अवस्थामा असास पोबास छनौट भनेको बिजुलीका मेन स्विचहरूलाई पनि अफ गर्नुपर्छ भनेको है। ल तदुन भनेको छ होइन, तदुनुन भनेको छ, मान्दुन भनेको छ, मान्दुनुन भनेको छ। अब छाकब जाँगेस कार्यस्थलमा इरुल हादाका काम गर्दाखेरि हाङसाङ भनेको सधैँ छोइयौँ अथवा छोयौँ हादोरो शान्त हुने गरी इरुल हेयाम्दा काम गर्नुपर्छ। खुरीको रहने खुगे भनेको ठुलो स्वरमा, तदुल्दा भनेको के हो? हल्ला गर्नु, क्रियासँग जहिले पनि के जोड्ने? नुन। अनि विशेषण क्युभी आयो भने न र उन हो। यो चाहिँ तदुल्दा भनेपछि हल्ला जोड्नु त हल्ला गर्नु, तर फाछिमको ल हटेर जान्छ, तदुनुन भन्नु पर्यो है। खुरिगो र अनि खुगे भनेको ठुलो स्वरमा, तदुनुन भनेको हल्ला गर्ने, गस भनेको चिज अथवा कुरा, छङमाल साँच्चीगै यौइगा आम्नुन शिष्टाचार नभएको हेङदोङमिन्दा गतिविधि क्रियाकलाप हो। ल ल विद्यार्थी साथीहरू, आज चाहिँ यति नै गरौँ होइन।
ल भोलिदेखि हामी फेरि नयाँ बुकको च्याप्टर कति पुगिसक्यौँ हामी? 34 पुगिसक्यौँ हैन। भोलि हाम्रो 35 होला हैन। ल आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।